कसैले धन माग्छ यो पनि मतलब हो। यदि परमात्मा
व्यासपद प्रतिष्ठित पुराण प्रवक्ता बालसन्त हाम्रो यस धराधामलाई धन्य बनाउँदै यस नगरीमा आएर उहाँले आफ्नो बाल अवस्थालाई, युवानी अवस्थालाई वन्दनीय बनाउँदै हामी सबैको दुर्गुणलाई विनाश गरेर सद्गुणको विकास गरेर ज्ञानको प्रकाश भरेर अज्ञानको नाश गरेर प्रपञ्च मायाको विस्मरण गरेर अनि सम्पूर्णको परमात्मालाई स्मरण गराउन लगाएर र आफू पनि गरेर विराजमान हाम्रो प्रकाशजी। प्रकाश भनेको उज्यालो हुन्छ, ज्ञानन रीते न मोक्ष। प्रकाश छैन भने अँध्यारो अधर्म हो, त्यहाँ सबै कुरा ढाकिन्छ। प्रकाश उज्यालो त्यहाँ सबै कुरा देखिन्छ। प्रकाश धर्म हो, त्यसकारण धर्मेन धारिएकै जगत। यसरी तपाईँ हामीहरूले यो सनातन धर्मको मूल कुरालाई हामीले अवलम्बन गऱ्यौँ भने हामी साँच्चै नै एकदम महानभन्दा महान बन्न सक्छौँ। त्यसरी भएको छ। उहाँ एउटा विज्ञ व्यक्तित्व हुनुहुन्छ, हामी सबैले आदर गर्नुपर्ने व्यक्ति।
कसैले धन माग्छ यो पनि मतलब हो। यदि परमात्माको भक्ति गर्नुहुन्छ भने केही नमाग्नुहोस् प्रभु। अब जुन भक्तमा जुन दिनदेखि आउँछ त्यो भक्त मात्रै सच्चा भक्त र त्यो भक्त मात्रै प्रेमिलो भक्त, त्यो भक्त मात्रै भावयुक्त भक्त, त्यो भक्त मात्रै परमात्माको प्यारो हुन्छ। हनुमानजीलाई पनि लालची बनाइरहेका छौँ, प्रभु यो काम योचोटि भयो भने म तिमीलाई घन्टी ध्वजा लिएर आउँछु। शिवजीलाई पनि हामीले लालची बनाइरहेका छौँ, जसले सातै समुद्रको निर्माण गर्यो त्यसलाई एक लोटा जलको के खाँचो छ? जसले धन धान्यकी प्रतिमूर्तिमा लक्ष्मीको सृजना गरे उसलाई 2-4 रुपियाँ भेटेको के औचित्य, के खाँचो छ र? लगाउँ, भस्म लगाउँ, पहिरन लगाउँ, तर हृदयमा प्रभुको वास छैन। मैले बारम्बार भनेको कुरा के, संसारको ठुलो मन्दिर, संसारको ठुलो धाम यदि कहीँ छ भने यो अन्तर हृदय हो। संसारको सबैभन्दा ठुलो चिहान घाट कहीँ छ भने यो तपाईँ हाम्रो पेट हो। नजाने आज जिसके प्रभु, जिसके हृदयमा परमात्मा का निवास हो गया, वो तो साक्षात उसका हृदय परम धाम हो गया, जहाँ नित्य परमात्मा। त्यो नाबालक धन्नाजीको अनुहार कहाँ गयो त? त्यो महात्माको अनुहारमा होइन, त्यो काखमा चेपेको चिजलाई। कोही बच्चा आयो भने त पहिला सबभन्दा पहिला कसले के लिएर आएको छ त्यो हेर्छ नि। सबभन्दा पहिला बच्चाको दिमाग कहाँ जान्छ, आँखा कहाँ जान्छ, ब्यागमा जान्छ, उसले के समाएको छ। अब सानो बच्चा त भइहाल्यो अन्जान। अब त्यो अन्जान बच्चाले के गर्न लाग्यो त भन्दा महात्माजीसँग त्यो देखेको त्यो शालग्राम देखे, कस्तो राम्रो चिटिक्क उड्डमुन्ड तिलक लगाइदिएको शालग्राम अनि राम्रो पुष्पको हार लगाइदिएको शालग्रामलाई देखिसकेपछि आफ्नो मम्मीसँग भन्छन्, मम्मी मम्मी मुझे चाहिए। क्या चाहिए? तो वो जो महात्मा जी लेके आए वो चाहिए मुझे। अब एक बार होइन, दुई बार होइन, तीन बार होइन, म आफ्नो आमासँग जिद्दी गर्न थालेँ, मम्मी मुझे दिला दो, मम्मी मुझे दिला दो, वो महात्मा जी से मागो तो सही, मुझे दिला दो, वो मुझे चाहिए, जैसे भी चाहिए चाहिए। अब बेचारा आमा जी के भन्नुहुन्थ्यो उहाँले, तो बेटा ये नहीं, ये महात्मा जी का है, ये तो भगवान है, ये ठाकुर जी है, तुम इसको संभाल नहीं पाओगे, लोग देना तो दे देंगे महात्मा जी, पर तुम कैसे संभालोगे? हाँ, इनकी तो भोग लगानी होती है, इनका आरती करनी होती है, इनको तिलक लगाना होता है, पंचामृत से स्नान करना। त्रेतामा पनि आउनुभयो, द्वापरमा पनि आउनुभयो, सत्यमा पनि आउनुभयो र कलौ देव महेश्वर भनेर उपनिषदहरूले भनेका छन्। कलियुगका देव साक्षात महेश्वर हुन् भनेर शास्त्रले गाए। जसले शिवजीको भक्ति गर्दछन् तिनका पितृहरू स्वतः तर्दछन् भनेर भनिएको छ शास्त्रमा। शिवजी त कसका देवता? मसानका देवता। शिवजी कसका देवता? दैत्यका देवता। शिवजी कसका देवता? मरघडेका देवता। अब हामीले शिवजीको उपासना गर्यौँ भने हाम्रा पितृहरूले रुनु पर्ला, हाम्रा पितृहरू भड्किनु पर्ला, भड्किन कदापि पर्दैन। जसले शिवको भक्ति, जसले प्रत्येक दिन शिव नामको जप गरेको छ भने उसका कोही पनि पितृहरूले संसारमा भड्किनु पर्दैन, तडपिनु पर्दैन, सहजै मुक्तिको द्वारमा प्राप्त हुन्छ। हामी कसैको पनि धार्मिक संघ संस्थाको पनि विरोध गर्न र म मात्रै सही, हाम्रो मात्र अभियान सही, मेरा मात्र बाबा सही, मेरो मात्र भक्ति सही, मैले मात्र लगाएका माला सही, मैले मात्र लगाएका टीका सही, मैले मात्र धारण गरेका वस्त्र सही भनेर हामी यहाँ चिनाउन आएका होइनौँ। हामी सबैलाई सम्मान गर्दछौँ र सबैप्रति हाम्रो उच्च सम्मान छ। हाम्रा निम्ति सबै बराबर हुनुहुन्छ।
दुनियाँ बदल्ने जिम्मा।
सङ्कट हरैयाको।